प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यत्तिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर। मेरा दुई सपना, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षासम्म पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो शिक्षा, मेरो परिवार, मेरो इच्छा भन्दा ठुलो मेरो देशको मुक्ति मैले नगरे कसले गर्छ? मैले नलडे कसले लड्छ? मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसकेँ बन्दुक र त्यसप्रतिको आस्था पनि। अहिले त बुझाइसकेँ बन्दुक र पुरानो सपना पनि। अहिले फर्केर आएको छ भोक, अहिले फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। म पल्टाइरहेछु उबेला आफैले जलाएर फालेका पुराना पुस्तकहरू। तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन, मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदा रहेछन्। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक। मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु, म तिमीलाई सम्झिरहेछु।